समुदायमा एकता, आन्तरिक राष्ट्रियता एक ढिक्का हुने हो भने अनि मात्रै देशले प्रतिरोध पनि गर्न सक्छ, देशले अडान पनि लिन सक्छ, व्यक्ति किन्न सक्छ विदेशीहरूले, तर समुदाय किन्न सक्दैन। त्यसकारणले हामीले के भन्यौँ त भने समुदायलाई नै निर्णय गर्ने अधिकार दिएपछि मात्रै यो देशको रक्षा सम्भव हुन्छ। वैदेशिक हस्तक्षेपको मूल कारण के हो भने आन्तरिक सामुदायिक फुट जब हुन्छ, वैदेशिक हस्तक्षेप चाहिँ अनिवार्य बन्न जान्छ। त्यसकारणले वैदेशिक हस्तक्षेपलाई रोक्ने भनेको दुईटा कुरा हो मुख्य रूपमा। एउटा, आन्तरिक राष्ट्रियतालाई मजबुत पार्नु पर्यो। आन्तरिक राष्ट्रियतालाई मजबुत पार्नको निम्ति आदिवासी जनजातिले स्वतन्त्र महसुस गर्नु पर्यो। मेरो भूमिमा म अधिकार सम्पन्न भएको छु भन्ने महसुस गर्नु पर्यो। दलितले त्यही महसुस गर्नु पर्यो, मुस्लिमले त्यही महसुस गर्नु पर्यो, सबै उत्पीडित भाषीहरूले त्यही महसुस गर्नु पर्यो। एउटाले अर्कालाई थिचेको थिचै छ, मिचेको मिचै छ, अनि देश फुटिराखेको हुन्छ, समाज फुटिराखेको हुन्छ, त्यहाँ वैदेशिक हस्तक्षेप गर्न सजिलो हुन्छ। केही चतुर शासकले देशलाई धान्ने होइन। यहाँ के सोचिन्छ भने केही कूटनीतिज्ञहरू राम्रो भयो भने, केही राम्रा, केही साहसी चाहिँ नि होइन नेताहरू भयो भने देश बच्छ भनेर सोचिन्छ नि, त्यो बिल्कुल गलत कुरा हो। समुदायमा एकता, आन्तरिक राष्ट्रियता एक ढिक्का हुने हो भने अनि मात्रै देशले प्रतिरोध पनि गर्न सक्छ, देशले अडान पनि लिन सक्छ, व्यक्ति किन्न सक्छ विदेशीहरूले, तर समुदाय किन्न सक्दैन। त्यसकारणले हामीले के भन्यौँ त भने समुदायलाई नै निर्णय गर्ने अधिकार दिएपछि मात्रै यो देशको रक्षा सम्भव हुन्छ। हामीले भनेकै समुदायवादी हो। समुदायलाई किन्न संसारमा काहीँ सम्भव छैन, व्यक्ति र नेता किन्न सम्भव छ। आजसम्म यो देशमा नेपालका राजनेताहरूलाई कठपुतली बनाइएको हो, नेपालका राजनेता व्यक्तिहरूलाई दलाल बनाइएको हो। कुन समुदायलाई दलाल बनाउन सम्भव छ? समुदायलाई दलाल बनाउन सम्भव छैन। त्यसकारण हामीले के भन्यौँ त भने अबको समाजवादी मोडलमा के हुनुपर्छ भने समुदायले आफ्नो बारेमा आफैले निर्णय गर्न पाउने अधिकार हुनुपर्छ। त्यसो भयो भने वैदेशिक हस्तक्षेपले उनीहरूलाई किन्न पनि सम्भव छैन, हराउन पनि सम्भव छैन। किन विचारमा जानु पर्यो नि पहिला कुरा त। पहिला कुरा त विचारमा जानु पर्यो। कहाँ विचारमा कहाँ समस्या पर्यो हुनाले हाम्रो देशलाई यस्तो भएको जानु पर्यो। समस्या के हो त भने हाम्रो आन्तरिक राष्ट्रियता कमजोर छ, त्यस कारणले बाह्य राष्ट्रियता हाम्रो कमजोर हुन पुग्यो। आन्तरिक राष्ट्रियता हामी बलियो बनाउने नीति तब लिन सक्छौँ जब समुदायले नै निर्णय गर्ने अधिकार हामी दिन्छौँ। समुदायलाई किन्न विश्वमा कुनै शक्तिले सक्दैन, व्यक्ति र आफ्ना दलाल किन्ने मात्रै हो। त्यस कारणले हामीले भन्यौँ कि अबको शासनको मोडेल समुदाय प्रधान हुने हुनुपर्दछ। समुदाय प्रधान भयो भने यो बिक्दैन, समुदायले जिम्मा लिन्छ देशको भन्ने कुरा यो।